दर्शकवृन्द, आज 16औं दिन शनिबार बक्स अफिसमा फिल्म गौथलीले बिहानदेखि दिउँसो हुँदै साँझदेखि रातिसम्मका प्राप्त सोहरू 90देखि 100%को अकुपेन्सीका साथ हाउसफुलको व्यापार गरेर स्पाइडरम्यान ब्रान्ड न्यू डेले आधा सो खोज्दा पनि दमदार कमाई गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको हो। अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि पहिलो हप्ताको शुक्रबार शनिबार भन्दा पनि तेस्रो हप्ताको शुक्रबार शनिबार झन बम्पर व्यापार गरिरहेको छ। हो दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 15 दिनमा नर्मल्ली पनि 11 करोड 25देखि 30 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 16औं दिन देशभरको मल्टिप्लेक्समा 152 भन्दा बढी सो प्राप्त गर्यो। सिङ्गल स्क्रिन पनि जोड्दा फिल्मले लगभग त 175देखि 200 हाराहारी सो आज प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा अघि नै मैले भनिहालेँ अल नेपाल हाउसफुल गरेको छ भने फिल्मको राति 10 बजेसम्मको सो छ, उक्त सो पनि फास्ट फिलिङ हुने तर्खरमा छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज गजबको उछाल देखाउँदै 16औं दिन पनि नर्मल्ली पनि 1 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। यसैका साथ फिल्म गौथलीको सुरुवाती 16 दिनको early estimate box office collection 12 crore 25देखि 30 लाख हाराहारीमा हुन्छ। 12 करोड 28 लाखको जेरी अनटपको रेकर्डलाई यो फिल्मले आज ध्वस्त पारेको छ। आजै यो फिल्मले चलचित्र उनको स्वेटरको 11 करोड 41 लाखको रेकर्डलाई पनि ब्रेक गरेको हो। यो फिल्म बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 16 दिनमै इतिहासमा सर्वाधिक कमाउने नेपाली फिल्मको सूचीमा 14औं स्थानमा आइसकेको छ। झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्म गौथली बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। लाइफ टाइममा यो फिल्मले बक्स अफिसमा 15 करोड भन्दा माथिको व्यापार गर्दै टप 10मा त छिर्छ। अब त्यहाँभन्दा माथि कतिसम्म उक्लिन्छ त्यो हेर्न बाँकी छ। यो चलचित्र बक्स अफिसमा अब अल टाइम ब्लकबस्टर हुने निश्चित भएको छ। स्पाइडरम्यानले आधै सो खोसे तापनि यो फिल्मले बक्स अफिसमा प्राप्त सोमा गजबको अकुपेन्सी कायम गरेको छ भने भोलि आइतबार बिदाको दिन पनि फिल्मले राम्रै व्यापार गर्न सक्छ। सबै कुरा ठिक रहे भोलि नै 13 करोड छुन सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।